प्रकारको लाञ्छना लाउनु मैले हिजो मात्र पनि सुने। र अब हेर्नुहोस्, हाम्रो पहाडमा अब ग्राम पञ्चायत लेभलमा त बिडिओको माध्यमद्वारा अनि बिडिओको माध्यमद्वारा धेरै ग्राम पञ्चायतहरूमा ग्राम पञ्चायत अफिसहरू हुन्छ। र अब ग्राम पञ्चायत लेभलमा आज बिडिओको माध्यमद्वारा त ग्राम पञ्चायत अफिसको माध्यमद्वारा त कामहरू भइरहेको छ। आज हाम्रो पहाडमा कहिले पनि नभएको कामहरू जो चाहिँ हाम्रो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा जुन चाहिँ ड्रिम प्रोजेक्ट दैलोमा सरकार होइन, छरछिमेकीको समस्या जसलाई चाहिँ बङ्गलामा भनिन्छ पाराय समाधान, माने आफ्नै इलाकाको प्रब्लमको समाधान गर्ने प्रोग्राम गत इलेक्सनको अघि पनि भएकै कुरा हो। अनि अहिले पनि हालैमा अस्ति 16 अगस्तदेखिको सुरु भएको हो। 16 अगस्तदेखिको करिब 31 अगस्तसम्म पनि भयो। त्यसको बादमा अहिले पनि कतिपय जग्गाहरूतिर यो भइरहेछ। आज मानिसहरूले यति सुख सुविधाहरू प्राप्त गरिरहेको छन् अनि कसको माध्यमद्वारा? ती बिडिओ ब्लक डेभलपमेन्ट अधिकारी जो छन् उहाँको माध्यमद्वारा नै त हाम्रा सम्पूर्ण सरकारी कर्मचारीहरू यति बिना उनीहरूले आफ्नो माने 24 घन्टा भनौँ भने उनीहरूले लागि परेका छन्। हामी पनि जग्गा जग्गामा गएर काम गरिरहेका छौँ। आज पहाडमा कोभिडको जुन चाहिँ अब कोभिड भइरहेको थियो जति बेला 2020मा हामी हाम्रो पार्टी सँगसँगै हाम्रा विभिन्न सरकारी कर्मचारी जस्तो हेल्थ डिपार्टमेन्ट भयो, डक्टर भयो, नर्स भयो, तपाईँको जो माने ग्राउन्ड लेभलमा अब ड्राइभर्सहरू भयो, पुलिस भयो, बिडिओ अफिसको भयो, एसडिओ अफिस भयो, फायर ब्रिगेड भयो, सबै त लागि परेको। र कसरी चाहिँ अब सरकारी अधिकारीलाई यस्तो प्रकारको दोषारोपण गर्नु एउटा अलिकति सुहाएको जस्तो मलाई लागेन।
विगतको दिनमा जो यहाँको पपुलेसन थियो र त्यही आधारमा यो ब्लक बनिएको थियो, तर अहिले विगतको तुलनामा अहिले पहाडमा पपुलेसन धेरै नै बढेको छ र कतिपय अधिकारीले खुदै नै भन्दैछ कि ठुलो भएकोले गर्दाखेरि काम गर्नु धेरै गाह्रो छ।
यो पक्का यो सही कुरा हो, मलाई थाहा छ। किनभने अब जस्तो कि अब दार्जिलिङ नै भनौँ, दार्जिलिङमा अब सबभन्दा ठुलो ब्लक नै बिजनबारी, दार्जिलिङ बिजनबारी पुल बजार भनिन्छ। एकदमै ठुलो ब्लक छ र यसको चाहिँ बाइफर्केसन गरेर दुईवटा ब्लक हुनुपर्छ भन्ने दाबी धेरै वर्षदेखि नै भएको हो। त्यस्तै प्रकारले खरसाङमा सुनादा ब्लकलाई सुकियादेखिको अलग हुनुपर्छ भन्ने दाबी छ। त्यस्तै प्रकारले यता मिरिकमा पनि यो तल्लो लेभलको फुट हिल्समा जस्तो पानीघट्टा, च्याक्रा भन्ने जग्गाहरू छ, त्यसलाई पनि अलगै हुनुपर्छ भन्ने दाबी उठेको छ। अलरेडी डिएमको सँग पनि डिएमकोमा पनि त्यो एप्लिकेसनहरू, मेमोरेन्डमहरू पुगेको छ। त्यस्तै प्रकारले कालिम्पोङमा पनि हाम्रो डिस्ट्रिक्ट भए पश्चात ब्लक 3वटा थियो र अहिले गएर 4वटा भएको छ। तर अझै पनि हाम्रो कालिम्पोङमा जुन चाहिँ ब्लक 3मा जुन चाहिँ गोरुबथान ब्लक छ त्यो एकदमै ठुलो छ र त्यसले गर्दाखेरि चाहिँ गोरुबथानको ब्लकलाई यतापट्टि भए पश्चात त्यो गोरुबथान ब्लकलाई पनि दुईवटा ब्लकमा डिभिजन गऱ्यो भने त्यहाँको मानिसहरूले धेरै काम गर्नुमा सुविस्ता हुन्छ। किनभने तोदेताङ त बहुत टाढो पर्छ र यो जलढाकादेखिको तोदेताङतासम्म एउटा ब्लक चाहिँ सरकारले गरिदिनु भयो भने त्यो राम्रो हुनेछ। त्यो एउटा यो पनि मानिसहरूको एउटा डिमान्ड छ। त्यस्तै गरेर खरसाङ ब्लकमा पनि यो एकदमै ठुलो ब्लक छ, जसमा करिबन 14वटा ग्राम पञ्चायत लिएर एउटा ब्लक छ र यसलाई पनि दुईवटा ब्लक सात सातवटा ग्राम पञ्चायतलाई लिएर चाहिँ दुईवटा भयो भने धेरै काम गर्नुमा सुविस्ता हुन्छ जस्तो लाग्छ। तर पनि अहिलेसम्म पनि बिचराहरू हाम्रा ग्राउन्ड लेभलमा काम गर्ने त उहीँ हुन्, ग्राम पञ्चायत अफिस होइन, ब्लक अफिस, उनीहरूले काम गरि नै रहेको छ।
यहाँ ब्लड जो ब्लक छ त्यो विभाजन हुनुपर्छ भन्ने विषय लिएर जो तपाईँले खुदै एक्सेप्ट र यो विषय लिएर तपाईँहरूको पार्टीले र तपाईँ स्वयं राज्यसभा सांसद हुनुहुन्छ, यो विषय तपाईँले सरकारलाई अवगत गराउनु।
यो मैले सरकारलाई अवगत गराइसकेको नै छु। तर अब यो के भन्दाखेरि हाम्रो यो मैले त म एज अ राज्यसभा एमपीको हैसियतमा मैले हाम्रो यो डिमान्डहरू त मैले सरकार समक्ष राखिसकेको छु। तर अब यो के छ भन्दाखेरि यो चाहिँ अब डिएमको माध्यमद्वारा डिएमले चाहिँ ग्राउन्ड भेरिफिकेसन गरे पश्चात चाहिँ हो यो चाहिँ एकदमै हुनुपर्छ भनेर रिपोर्ट चाहिँ डिपार्टमेन्टलाई दिन्छ। अनि डिपार्टमेन्टबाट सेक्रेटरी लेभलमा जान्छ, सेक्रेटरी लेभलबाट चाहिँ अब यो चाहिँ अब लास्टमा क्याबिनेटबाट नै डिसिसन हुने कुरा हो। र म फेरि पनि यो विषय लिएर अब राज्य सरकारसँग पञ्चायत मिनिस्टर हाम्रो सुब्रत मुखर्जी हुनुहुन्छ, उहाँलाई पनि म यो कुरालाई अवगत गराएर फेरि एकचोटि उहाँलाई भेट्छु म पूजाको बादमा। हाम्रो पहाडको तिनैवटा दुईटै डिस्ट्रिक्ट अनि चारैवटा सब डिभिजनमा चाहिँ ब्लकको चाहिँ बाइफर्केसन हुनुपर्छ भन्ने दाबी म निश्चय नै राखेको हुन्छु।
दिदी, एउटा कुरो के चाहिँ अब धेरैको भनाइ छ र राजनीतिक पार्टीको पनि भनाइ छ कि यो आजसम्म पंचायत चुनाव हुन नसकेको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रमा विकास भएको छैन भन्ने धेरैको गुनासो छ। यो तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ कि साँच्चै विकास भएको छैन या यो सबै यसमा राजनीतिकरण हुँदैछ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, अब यहाँ म विशेष सही कुरा भन्नु हो भने अब ग्राम पञ्चायतमा चाहिँ अब भोट हुनु चाहिँ जरुरी छ। किनभने अब एउटा अब कतिपय ग्राम पञ्चायतमा कति कर्मचारीहरूको सर्टेज पनि छ, कामहरू माने सठिकसँगले हुनु सक्दैन, जुन चाहिँ अब टाइम लाग्छ। तर आज ग्राम पञ्चायतमा कुनै पनि ग्राम पञ्चायतमा इलेक्टेड बडी भए छ भने ती इलेक्टेड बडीको माध्यमद्वारा अब प्रत्येक वार्डमा त मेम्बर हुन्छ नि त, ती मेम्बरको माध्यमद्वारा सरकारबाट पाउने सहुलियतहरू राम्रोसँगले सही ढङ्गले अझै गर्न सकिन्छ। र अब गरिरहेकै छन्, अब जहिलेसम्म त भएकै छैन इलेक्सन, र पनि उनीहरूले गरि नै रहेको छ, नगरेको भन्न सकिँदैन। र यो जुन चाहिँ सय दिने काम जुन चाहिँ छ एनआरइजिएस भन्छ, यसमा चाहिँ एकदमै सही ढङ्गमा भएको छैन। यो चाहिँ म एकदम पक्का भन्छु, किनभने यहाँनिर अलिकति विगतको पोलिटिकल पार्टीको पनि अलिकति यहाँनिर हस्तक्षेप धेरै मात्रामा भएको छ। अनि कतिपय कर्मचारीहरू जो आधिकारिक छन् ग्राम पञ्चायतका, उनीहरूले पनि ती पोलिटिकल पार्टीको इसारामा चाहिँ उनीहरूले काम गरेको छ। सही मानिसले सुविधा पाउने कुराहरू पाएको छैन, सबै उनीहरूको कब्जामा राखेको मैले कम्प्लेन मैले सुनेको छु। यो कुरा मैले डिएमलाई पनि भने, बिडिओलाई पनि भने, एसडिओलाई पनि भने, तर उहाँहरूले अब उहाँहरूलाई त मैले राख्ने काम मैले राखेको छु। र यसमा चाहिँ अलिकति सठिक ढङ्गले चाहिँ माने चाहिँ पाएको छैन। जसले पाउनुपर्ने काम होइन, सय दिनेमा त प्रत्येकको आफ्नो जब कार्ड आफ्नो साथमा राख्नुपर्ने हो, अनि त्यसमा चाहिँ अलिकति यहाँ चाहिँ राम्रो काम भएको छैन।
तपाईँले भनिहाल्नु चुनाव हुनुपर्छ, जरुरी छ र चुनाव भएको चुनाव हुनुपर्छ र जरुरी छ।
चुनाव हुनुपर्छ, पक्का हो, भएको राम्रो हो। अनि मलाई थाहामा अब म आशा गर्छु निश्चय नै ग्राम पञ्चायतको चुनाव अब यतिको वर्षसम्म भएन, किनभने 2005 देखिको चुनाव नभएको हो। त्यति बेला लेफ्ट फ्रन्टको गभर्मेन्ट थियो, त्यति बेलादेखिको नै, त्यति बेला डिजिएससी थियो र त्यति बेला चाहिँ अब एउटा इस्युले गर्दाखेरि, यो सिक्स सिड्युलको इस्युले गर्दाखेरि चाहिँ चुनाव चाहिँ नभएको हो। र तबदेखिको नै अब आज कति भयो, करिबन 15-16 वर्ष भयो चुनाव नभएको होइन र, 16 वर्ष भयो र चुनाव हुनु चाहिँ आवश्यक छ।
16 वर्ष। अझै यो चुनाव भएको खण्डमा तपाईँहरूले कुन स्तरको चुनाव चाहनुहुन्छ?
अब मैले होइन, मैले भनेर हुँदैन, यो सरकारको पहिला त वान टायर ग्राम पञ्चायत नै थियो, अनि डिजिएससी थियो होइन, र अब अहिले पनि जिटिए छ।
1 टायर, 2 टायर, 3 टायर? हजुर
र अब अहिले अब सरकारले कुन टायरको बनाउँछ होइन, अब त्यो त म सरकारमाथि नै डिपेन्ड गर्छ।
दिदी, एउटा कुरो, त्यो जिटिए ममता दिदीको ड्रिम प्रोजेक्ट भन्ने गर्छ र ड्रिम प्रोजेक्टको एग्रिमेन्टमा 3 स्तरीय पञ्चायतको चुनाव उल्लेख छन्।
अच्छा, त्यो हुनसक्छ, मलाई त्यो थाहा छैन।
अनि होइन, मैले तपाईँसँग जान्नु चाहिरहेको छु, जबकि ममता दिदीको ड्रिम प्रोजेक्ट जिटिए अनि त्यो जिटिएको एग्रिमेन्टमा 3 स्तरीय पंचायत चुनाव र पहाडमा ममता दिदीको ड्रिम प्रोजेक्टको फलस्वरूप आजसम्म चुनाव नहुन सक्नु अनि 3 स्तरीय पंचायत चुनाव हुनु नहुनु।
यो विषयमा म विशेष केही टिप्पणी गर्न चाहदिनँ, किनभने त्यति बेलाको समयका जो political party and versus state गभर्मेन्टसँग भएको कुरो हो र यो विषयमा म त्यति बेला प्रेजेन्ट पनि थिइनँ र यो विषयमा चाहिँ अब यो टोटली पोलिटिकल म्याटर हो र यो चाहिँ पोलिटिकली नै कुरा गरेको राम्रो हो, किनभने म त जस्ट
होइन, तपाईँ राज्यसभा सांसद हुनुहुन्छ र धेरैको भनाइ छ यो 3 स्तरीय पंचायत चुनावको लागि चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने धेरैको भनाइ छ।
हो तर यो कुरा म यो मैले भनिहालेँ त, यो विषयमा म कुनै पनि कमेन्ट्स दिन चाहदिनँ, के म दिन चाहदिनँ, किनभने
र होइन होइन, मेरो कुरा तपाईँले यो विषयवस्तु अब पार्लियामेन्टको रह्यो, संविधान संशोधनको कुरा आयो र तपाईँ त्यहाँको एकजना मेम्बर हुनुहुन्छ र मैले तपाईँसँग जान्नु चाहन्छु कि यो विषय लिएर सेन्ट्रल गभर्मेन्टले नै इच्छा देखाएको छैन या के हो यो?
मलाई यो कुरामा हेर्नु सठिक मैले नबुझिकन मैले बोल्नु हुँदैन, किनभने यदि पार्लियामेन्ट एसेम्ब्लीमा यसलाई बिल ल्याएको छ र बिल पास भएर नेचुरली त्यो त सेन्ट्रलमा त जान्छै जान्छ।
अच्छा
र अब यो गएको बिल ल्याएको छ छैन त्यो मलाई अहिले मेरो नलेजमा छैन। र यसले गर्दाखेरि अब यो मैले अघि नै भनिहालेँ, यो टोटली पोलिटिकल म्याटर हो, पोलिटिकली नै यसको बातचितबाट नै कुरा निकाल्नुपर्छ। र अब त्यति बेलाको समयमा अब जनमुक्ति मोर्चा भर्सेस हाम्रो स्टेट गभर्मेन्टसँगको एउटा मेमोरेन्डम अफ सेटलमेन्ट भनिन्छ होइन, एमओएस, त्यसको अनुसारले भएको हो। र अब त्यो पोलिटिकली नै हुनसक्छ होला, म अहिले त्यसमा त्यति टिका टिप्पणी गर्नु चाहदिनँ।
हजुर दिदी, एउटा कुरो तपाईँहरूले बार बार भन्नुहुन्छ हामी डेमोक्रेसीलाई हामी शिरपर राखेर काम गर्छौँ र हामी त्यसलाई मान्छौँ पनि र टिएमसी पार्टीको त्यो नारा नै डेमोक्रेसीको कुरा छ। तर त आजसम्म पहाडमा पञ्चायत चुनाव 16 वर्ष भयो र जिटिए चुनाव आजसम्म हुन सकेको छैन,
हामीले बार बार भनि नै राखेका छौँ पंचायत चुनाव हुनु पर्छ भनेर।
हुनुपर्छ। जिटिए चुनावमाथि के छ तपाईँहरूको अडान?
र अब अहिलेको हेर्नुहोस्, अब हामीले त डिमान्ड पहाडवासीलाई पनि हामी जनाइ नै राखेको छौँ, ग्राम पंचायत चुनाव हुनुपर्छ, चुनाव भएको राम्रो हो, किनभने गाउँको साधारणभन्दा पनि साधारण मानिसले चाहिँ धेरै कुरोको उनीहरूले जो जे भए तापनि हाम्रो ममता ब्यानर्जीले त अब द्वारे सरकार, दैलोमै सरकार पनि ल्याइदिनु भएको छ, दैलोमै माने सबै जन्म के अरे बर्थ सर्टिफिकेटदेखि लिएर डेथ सर्टिफिकेटदेखि लिएर ट्राइबल सर्टिफिकेटदेखि लिएर ओबिसी सर्टिफिकेट भनौँ, अब स्वास्थ्य साथी कार्ड भनौँ है, के चाहिँ छैन, के अरे कन्याश्री प्रकल्प भनौँ होइन, जसको ल्यान्डको म्युटेसन भएको छैन त्यो धरी पनि दैलोमा सरकारले गरिरहेको छ। यस्तो सुविस्ता पनि हाम्रो सरकारले दिइरहेको छ। र यो त नेचुरली अरू कुनै स्टेटमा त यस्तो खालको सुविधा प्राप्त गरेको छैन। आज पहाडवासीलाई आज ममता ब्यानर्जीले जस्तो समतललाई माया गरेको छ त्यस्तै पहाडलाई पनि माया गर्नुभएको छ। र हाम्रो पार्टीको चाहिँ के छ भने हामी सब समय शान्ति चाहन्छौँ, हामी सब समय हाम्रो पहाडवासी हाँसेको खुसी भएको नै हामी देख्न चाहन्छौँ। अनि हामी कहिले पनि झगडा लडाइँपट्टि अहिले हामी कदापि जाँदैनौँ। पहाडलाई अशान्ति बनाउने धेरै अहिले पनि माने जुन प्रकारको एउटा एग्रेसिभ ल्याङ्ग्वेजमा जुन बोलिरहेको छ, किनभने पहाडमा मानिसहरू अब अशान्ति चाहँदैन, पहाड जलेको अब मानिस देख्न चाहँदैन। हाम्रो मानिसहरूको अब आज हाम्रो पहाडमा पहाडमा जल्नु, आगो लाग्नु नै हाम्रो प्रपर्टी, हाम्रो सम्पद, पहाड त हाम्रो सम्पद हो नि त। यहाँको जङ्गल, टी गार्डन, हाम्रो गाउँ बस्ती सबै हाम्रो नेचुरल ब्युटी, हाम्रो कति सुन्दर एउटा दार्जिलिङ, कति सुन्दर कालिम्पोङ, कति सुन्दर खरसाङ, मिरिक आज हाम्रो सम्पत्ति हो। यो हाम्रो सरकारले बनाइदिएको जति पनि फरेस्ट गेस्ट हाउस भयो, कुनै पनि भवन भयो, त्यो जलाउनु के हो? मूर्खता हो। हामीले अब बुझ्नुपर्छ, अब त्यस्तो जलाउने काम गर्नु हुँदैन। हाम्रो गोर्खा दाजुभाइहरू, हाम्रो अन्य सम्प्रदायको दाजुभाइहरू, हामी सबै पहाडमा मिलेर बसेको छौँ र पहाडलाई हामी फेरि अशान्ति हुन कदापि दिने छैनौँ। अनि मानिसले नै यसको घोर विरोध गर्नेछ।
दिदी, जिटिए चुनावबारे तपाईँहरूको पार्टीको अडान स्पष्ट गरिदिनुहोस् त, के हुनुपर्ने?
अब हेर्नुहोस्, चुनावको कुरा हेर्नुहोस्, चुनावको कुरा मैले कसरी भन्ने, यो त राज्य सरकारको कुरा हो।
हजुर हजुर, होइन, जबकि तपाईँले पञ्चायत चुनाव हुनुपर्छ भन्ने डिमान्ड गर्नुहुन्छ, जिटिए चुनावमाथि डिमान्ड।
र अब चुनाव हेर्नुहोस्, हामी मानिसको सुन्नुहोस्, हामीले आजसम्म पनि अब मैले पनि भनौँ, अब म एज ए एमपी म 15 वर्ष पनि एमएलए थिएँ, त्यति बेला पनि मैले कुनै पनि मानिस व्यक्ति विशेषलाई छुट्याएर काम गरिनँ, कुनै पनि राजनैतिक कलर लिएर मैले काम गरिनँ। मेरोमा जो पनि आउँथ्यो मैले मेरोबाट सक्ने, मेरो within my law, within my jurisdiction मैले काम गर्दै नै आएको हो, अहिले पनि गर्दै नै छु अनि भविष्यमा पनि गर्छु। तर अब यति हो, अब हामीले आज हामीलाई जुन प्रकारले पहाडले अब जुन चाहिँ अब टिएमसी भनेपछि अर्को नजरले हेर्थ्यो भने अहिले मानिसले बुझ्न थालेको छ, मानिसले बुझ्न थालेको छ। आज पहाडमा रिजनल पार्टीहरूमाथि विश्वास हराउँदै गएको छ मानिसप्रति, र नै त यत्रो दिन प्रतिदिन आज सबैजना आएर भेट्न आइरहेछन्, जोइन गरिरहेको छन् होइन। र म आशा गर्छु अब हामीले पनि अब हामीले मानिसको विश्वासलाई हामीले जितेको छौँ जस्तो लाग्दैछ। हामी सबै एउटा माने एक भएर नै, आज म भएर होइन, हामी भएर नै हामी टिएमसी पार्टीमा मानिसलाई विश्वास दिलाउने काम हामी गरिरहेको छौँ। र अब चुनाव त चुनौती हो एउटा होइन, चुनाव आउँछ जान्छ है। हामीले विगतको चुनावमा पनि हाम्रो क्यान्डिडेटहरू एमएलए एमपीमा दिएको थिएन, तर पनि हामी हार्यौँ। जसलाई हामीले सपोर्ट गरे तापनि हार्यौँ। हारे तापनि हामी हरेस खाएको छैनौँ, हामी काम गरि नै रहेको छौँ। आज पनि म रिम्बिक जाँदैछु। रिम्बिक अब मेरो लाइफमा मैले फर्स्ट टाइम म रिम्बिक पुग्दैछु।
गत केही दिन अघिदेखि पहाडमा एउटा नयाँ हल्ला चलिरहेको छ, अब बिओए चेयरम्यान चाहिँ शान्ता छेत्री हुन्छ भन्ने विषयले, यो के?
मलाई थाहा छैन, मलाई केही थाहा छैन यो विषयमा। अनि मैले त्यस्तो हल्ला अब के के हुन्छ मैले त सुनेको छुइनँ, तपाईँहरूले सुन्नुभएको छ होला, मैले सुनेको छुइनँ।
होइन त, हल्ला छ। अच्छा। अनि दिदी, त्यो अर्को कुरो, यो बिओए चेयरम्यानको विषय लिएर स्टेट गभर्मेन्टले चाँडै नै 10-15 दिनभित्र, के भन्छ, महिना दिनभित्र एउटा नोटिफिकेसन जारी गर्छ भन्ने एउटा सोसियल मिडियामा चर्चा भइरहेछ, यो कहाँसम्मको चाहिँ साँचो कुरो हो?
यसको विषयमा मैले भनेँ होइन, सुन्नुहोस्, अब मैले पनि अब गभर्मेन्टको नोटिफिकेसन, अब गभर्मेन्टले एउटा नोटिफिकेसन जारी गरेपछि त 6 मन्थ्सको लागि भनेर एआर बर्धनज्यूलाई अलरेडी जिटिएको केयरटेकर एडमिनिस्ट्रेटर बनाउनु भएको छ।
होइन, मैले बिओए चेयरम्यानको कुरा गर्दैछु।
बोर्ड अफ एडमिनिस्ट्रेटर त
चेयरम्यानको जो एउटा पहाडकै एउटा दिने भन्ने एउटा चर्चा सोसियल मिडियामा भइरहेछ।
होइन, त्यो त अब त्यो चर्चा अब त्यो हल्ला हुनसक्छ होइन, तर मैले सुनेको छुइनँ। तर अहिले त हाम्रो फिलहाल स्टेट गभर्मेन्टले नै ग्याजेट नोटिफिकेसन गरेर हाम्रो एआर बर्धन जो चिफ प्रिन्सिपल सेक्रेटरी छ उहाँलाई नै त 6 महिनाको लागि दिइसक्नु भएको छ।
हजुर।
र अब हामी त हिजो मात्रै त उहाँलाई भेटेर हाम्रो pay band all united pay band employees एसोसिएसनको जुन चाहिँ एकदम उनीहरूको त्यो 3000 समथिङ, 3000 प्लस जो उनीहरूलाई एब्जर्प्सन गर्नु थियो, त्यो मागलाई लिएर हामी उहाँसँग बैठक गऱ्यौँ। उहाँहरूको इपिएफ हेर्नुहोस्, इपिएफ अहिलेसम्म पनि उनीहरूलाई लागू गरेको छैन, त्यो विषयलाई लिएर चर्चा भयो। त्यस्तै भएर युनाइटेड पे ब्यान्डका कर्मचारीहरू जो डेथ भए, डाइड अन हार्नेस केस अहिलेसम्म पनि लागू नगरिदिएको, त्यो विषय लिएर हामीले उहाँ एआर बर्धनजीसँग हामीले राम्रो एउटा हाम्रो आलोचना भयो। उहाँले पनि एउटा ठुलो आश्वासन दिनुभएको छ, गएर कलकत्तामा गएर हाम्रै राज्यकी मुख्यमन्त्रीसँग नै अनि चिफ सेक्रेटरीसँग पनि उहाँले यो विषयमा बात गर्छु भनेर हामीलाई एउटा आश्वासन दिनुभएको छ। र यस्तै प्रकारको जिटिएमा धेरै प्रकारको प्रब्लमहरू छ। प्राइमेरी टिचर्सको आफ्नै समस्या छ, सेकेन्डरी टिचर्सको धेरै समस्या छ, एकदमै जटिल समस्या छ। र त्यो विषयहरूलाई लिएर पनि म यो हाम्रा फ्रन्टल अर्गनाइजेसनमा जो छन् होइन, पे ब्यान्डको पनि हाम्रो फ्रन्टल अर्गनाइजेसनको एउटा अङ्ग हो। त्यस्तै गरेर टिचर्स, प्राइमेरी टिचर्सहरूमा पनि हाम्रो एसोसिएसनका साथमा लिएर म यो विषयलाई लिएर पनि कुरा गर्नेछु। त्यसबाहेक धेरै धेरै अन्य अन्य थुप्रै अब डेभलपमेन्टको कुराहरूमा कतिवटा अब काम राम्रो नभएको धेरै कुराहरू कम्प्लेन धेरै छ, त्यो विषयमा पनि आस्ते आस्ते हामी कुराहरू उठाउँछौँ। कालिम्पोङको मात्रै डिस्ट्रिक्ट प्रेसिडेन्ट थिएँ मैले। अब कालिम्पोङको डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको करिब एक वर्ष बित्दा नै फेरि मलाई यहाँनिर अब दार्जिलिङको पनि दिनुभयो। र हाम्रो विशेष गरेर हाम्रो दार्जिलिङ कालिम्पोङ होइन, दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको द्वय अब हाम्रो पहाडमा विशेष गरेर हाम्रो मेन समस्या चाहिँ पर्जापट्टा, जो चाहिँ फरेस्ट भिलेजमा बस्ने, टी गार्डनमा बस्ने, डेभलपमेन्ट इलाकामा बस्ने, डिआई फन्डमा बस्ने ज्यादा मानिसहरू नै हाम्रो बसोबास ती इलाकाहरूमा बस्छ। र आजसम्म पनि ती मानिसहरूको एउटा पर्मानेन्ट एउटा पर्जापट्टा कागजपत्र छैन। र त्यो कागजपत्र नहुँदाखेरि हाम्रो गभर्मेन्टबाट पाउने धेरै सहुलियतहरूबाट उनीहरू वञ्चित छन्। र यो मेन हाम्रो पहाडको जुन चाहिँ यो समस्या छ, मानिसहरूको मूलभूत समस्या, यो चाहिँ मेन चाहिँ हो पर्जापट्टा। यो पर्जापट्टा लिएर चाहिँ मैले पहिलादेखिको नै कदम चालेको नै हो। र मेन चाहिँ अब यो मेन हाम्रो मानिसहरूको पर्मानेन्ट बासभवन, बासस्थानको मालिकाना अहिलेसम्म पनि छैन। र यो कुरालाई चाहिँ म प्रथम प्राथमिकता दिएर म यो कुरा उठाउने छु। अनि मेन अब अरू भयो, अब पानीको समस्या त छँदै नै छ दार्जिलिङमा। अहिले पनि त्यो बालासनको पम्पिङ ल्याएर तापनि मानिसको पानीको स्कर्सिटी घटेको छैन होइन।
अहिलेसम्म पानीको समस्या त्यस्तै नै छ अवस्था, धेरै जग्गामा पानी छैन। अनि त्यस्तै गरेर कालिम्पोङमा पनि, कालिम्पोङ सहरमा पनि त्यो नेउराको प्रोजेक्टले मात्रै एउटा डिपेन्ड गर्नु सकेको छैन, पानीको समस्या छ। यो एउटा मूल समस्या हो। यो विषयलाई पनि म माने मेन एउटा राख्न चाहन्छु। अनि हाम्रो विशेष गरेर हाम्रो पहाडमा धेरै शिक्षित हाम्रा स्टुडेन्टहरू छन्, नानीहरू छन् है, जो चाहिँ अब के अरे अरू एक्जामहरू, जोइन्ट एन्ट्रेन्सहरूको एक्जाम भयो, WBCS, IAS को एक्जामहरू चाहिँ हाम्रो दार्जिलिङको दार्जिलिङमा, कालिम्पोङको कालिम्पोङमा नै एउटा सेन्टर हुनुपर्छ। हाम्रो पार्टीले पनि हामीले अलरेडी कालिम्पोङमा त चालु सुरु गरेको छौँ र दार्जिलिङमा पनि यस्तो प्रकारको चाहिँ हामीले यहीँ सेन्टरमा यहीँ एक्जाम हुनु परोस् भन्ने, पाओस् भन्ने चाहिँ म यो पनि म सरकार समक्ष राख्नेछु।